केपी ओली नेतृत्वको सरकारले बाढी पहिरोको कारण मृत्यु भएका परिवारहरूलाई राहत उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले बाढी पहिरोको कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै मृत्यु भएकाहरूको परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको हो। विपदका कारण बेपत्ता भई घटना घटेको 10 दिनसम्म फेला पर्न नसकेका व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने निर्णय पनि बैठकले गरेको छ। बैठकले 2082 असार मसान्तसम्म नेपाललाई सडक बालबालिका मुक्त बनाउने पनि निर्णय गरेको छ। किर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार फ्लड लाइट जडान र प्याराफेट निर्माण कार्य 300 दिनभित्र सम्पन्न गर्ने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। बैठकले परिवर्तित समयलाई मध्यनजर गर्दै मन्त्री परिषद तथा मन्त्री परिषदका विभिन्न समितिहरूमा प्रक्रियामा रहेका वा प्रक्रिया नलगिएका सम्पूर्ण प्रस्तावहरू सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय भएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले जाजरकोट भूकम्प प्रभावितहरूलाई दोस्रो र तेस्रो किस्ता उपलब्ध गराउने निर्णय गरेको छ भने प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिव लीलादेवी गर्तौलालाई कायम मुकायम मुख्य सचिवको जिम्मेवारी दिने निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी दिए।
नेपालमा लोकतन्त्र स्थापना गर्नका लागि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने। 2. हालैको बाढी पहिरोमा परी ज्यान गुमाउने मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने, पीडित परिवारप्रति समवेदना व्यक्त गर्ने, घाइते हुनेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। 3. हालैको बाढी पहिरो एवं प्राकृतिक प्रकोपमा मृत्यु हुने मृतकको परिवारलाई राहत उपलब्ध गराउने। 4. सम्वत 2082 साल असार मसान्तसम्म नेपाललाई सडक बालबालिका मुक्त बनाउने। 5. किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप फ्लड लाइट जडान र प्याराफिट निर्माणको कार्य 300 दिनभित्र सम्पन्न गर्ने। 6. नेपाल सरकारको प्रवक्तामा मान्य भइहाल्यो त्यो होइन। 7. परिवर्तित सन्दर्भमा मन्त्री परिषद र मन्त्री परिषदका विभिन्न समितिहरूमा प्रक्रियामा रहेका वा प्रक्रियामा नलगिएका सम्पूर्ण प्रस्तावहरू सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने। 8. विपदका कारण बेपत्ता भई घटना घटेको 10 दिनसम्म पनि फेला पर्न नसकेको व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने। यो नयाँ निर्णय हो है। यो राहतमा चाहिँ त्यो रहन्छ, 20 मान्छे बेपत्ता हुन्छ, हराउँछ होइन, तर त्यतिकै त्यसको केही रहन्छ, यसबाट यो व्यवस्था गरेको। 9. जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित परिवारलाई दोस्रो र तेस्रो किस्ता बापतको रकम उपलब्ध गराउने, यो अहिलेसम्म समस्या छ। 10. प्रधानमन्त्री कार्यालयका सचिव निमित्त मुख्य सचिव श्री लीलादेवी गर्तौलालाई कायम मुकाम मुख्य सचिवको जिम्मेवारी दिने। योभन्दा अगाडिसम्म अहिलेसम्म हाम्रो के छ भने कामको एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचमा समन्वय नहुने, सडकले के अरे सडक यातायात भौतिक पूर्वाधार मन्त्रालयले सडक बनाउँछ, खानेपानी आएर बाङ्गा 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 चाहिँ भत्काएर चाहिँ तपाईँको पानी पाइपलाई जान्छ, त्यसले त्यतिकै छोडिदिन्छ। खानेपानी मन्त्रालय र चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालय बिचमा समन्वय छैन। कहिले कहिले चाहिँ तपाईँको यो केबुलका यो हाम्रै मन्त्रालयले होइन केबुल बिछ्याउने नाममा चाहिँ तपाईँको सबै भत्काउँछ, अनि त्यो चाहिँ त्यसकै हसरा लगाएर छोड्छ। यो चाहिँ मन्त्रालयहरूको बिचको कामको समन्वय नभएर समस्या भएको होइन। त्यस कारणले मन्त्रालयको बिचको चाहिँ कामको समन्वय हुनु पऱ्यो। कामको समन्वय भएर यस्तो चाहिँ देखा पर्ने सानातिना सबै समस्याहरू समाधान हुनु पऱ्यो भन्ने निर्देशन गर्नुभएको छ, एउटा कुरा। दोस्रो चाहिँ एक महिनाभित्र यो क्याबिनेटको विभिन्न चाहिँ मन्त्रालयको जिम्मेवारी लिनुभएको चाहिँ क्याबिनेट मिनिस्टरहरूले, मान्य मन्त्रीज्यूहरूले एक महिनाभित्र कमसेकम केही न केही फरक चाहिँ देखाउनु पऱ्यो सबै चाहिँ मन्त्रालयको काम होइन। 6 महिनाभित्र मान्छेलाई अब चाहिँ यो चाहिँ क्याबिनेटले यो सरकारले काम गर्ने भयो भनेर एकपल्ट विश्वास दिलाउने, ढुक्क हुने स्थिति बनाउने। एक वर्षभित्र इन्डिकेटरको हिसाबले पनि सबै चाहिँ भिजुअल्ली चाहिँ तपाईँको परिवर्तन आउनु पऱ्यो, परिणाममुखी देखिनु पऱ्यो।
बैठकमा प्रधानमन्त्री ओलीले मन्त्रालयबीच समन्वयका साथ अघि बढ्न निर्देशन दिनुभएको छ भने एक महिनाभित्र केही फरक देखाउने गरी काम गर्न पनि मन्त्रीहरूलाई निर्देशन दिनुभएको जनाइएको छ।